सुन्नुस् त श्रीमतीज्यू, अस्ति भर्खरै हाम्रो घरमा महात्माहरू आउनुभएको थियो नि, उहाँले सद्गुरु र निरंकारको बारेमा चर्चा गरिरहेका थिए, तर मैले स्पष्ट बुझ्न सकिनँ निरंकार के हो र सद्गुरु के हो। मलाई संक्षेपमा बताइदिनु त।
हेर्नु श्रीमानजी, निरंकार भनेको परमात्मा हो। परमात्माको कुनै पनि रूप वा रङ्ग हुँदैन, न त कुनै आकार हुन्छ। निश्चित आकार नभएकै कारण निरंकार भनिएको हो। निरंकार अति विशाल छ, जसलाई प्रभु, परमात्मा, ईश्वर, भगवान आदि इत्यादि नामहरूले जान्ने गर्छन् र सद्गुरु भनेको सत्यको गुरु हो, जसले मानिसको भौतिक जीवनमा सत्यता र गुणवान हुन सिकाउँछन् र परमात्मासम्म पुग्नको लागि पनि मनुष्यलाई सद्गुरुको नै आवश्यक हुन्छ। त्यसैले सद्गुरुलाई निरंकारको साकार रूप भन्ने गरिन्छ।
यदि परमात्मा हाम्रो अङसँग छ, परमात्मा नै सर्वश्रेष्ठ हो भने सुमिरन गर्दा सद्गुरुको नाम पहिले किन लिइन्छ नि? मलाई यसको बारेमा स्पष्टीकरण गर्नुहोस् श्रीमतीज्यू।
श्रीमानजी, जब तपाईलाई प्यास लाग्छ, तपाई मसँग पानी माग्नुहुन्छ अनि मैले पानी तपाईलाई दिन्छु। जब तपाई पानी पिउनुहुन्छ, तपाईको प्यास मेटिन्छ अनि तपाईले मलाई धन्यवाद गर्नुहुन्छ। यी सबै कुराहरूमा तपाईले मलाई धन्यवाद भन्नुभयो, तर तपाईको प्यास त पानीले मेटेको थियो, फेरि पनि पानीलाई भन्दा पहिले तपाईले मलाई धन्यवाद भन्नुभयो। त्यसैगरी सुमिरन त हामी परमात्मासँग जुड्नको लागि गर्छौँ, तर हामीलाई परमात्मासँग सद्गुरुले जानकार गराएको हुनाले पहिले सद्गुरुको नमन गर्छौँ।
एहे, म पनि केही दिनबाट यही दोधारमा थिएँ कि निरंकार नै सर्वश्रेष्ठ भए सद्गुरुलाई याद किन गरिन्छ। आज बल्ल स्पष्ट बुझे। धेरै धेरै धन्यवाद श्रीमतीज्यू, हजुरले मेरो मनमा उठेका केही प्रश्नहरूको सटिक उत्तर दिनुभयो।
हजुरलाई पनि धन्यवाद, किनभने जबसम्म खोज गरिँदैन तबसम्म कुनै पनि वस्तु प्राप्त हुँदैन। अहिले हामीले सद्गुरु मार्फत निरंकारलाई प्राप्त गरेका छौँ। जब हामीले निरंकारको दर्शन गर्छौँ भने सत्यको बाटो मात्र अपनाउनु पर्छ र सेवा, सत्सङ्ग, सुमिरनमा नित्य प्रतिदिन लगन लगाउनु पर्छ।
सेवा, सत्सङ्ग, सुमिरनमा मन लगाऊ, अमूल्य मानव चोला सजाऊ।